एक दिन म घरदेखि काम गर्न ट्राम स्टेसनतिर जाँदै गरेको हुन्छु अनि ट्राम आउँछ अनि मोबाइल चलाउँदै ट्राममा बसिरहेको हुन्छु। त्यतिकैमा एउटा म्यासेज आउँछ, जुन म्यासेजमा भनिएको हुन्छ कि हजुरको सामान कुरियरले रिसिभ गर्यो, फर्दर जानकारीको लागि तलको लिङ्कमा जानुहोस्। अनि लिङ्क क्लिक गरेपछि एउटा वेबसाइट खुल्छ जहाँ फर्दर जानकारीको लागि हजुरले आफ्नो जानकारी सहित लगइन गर्नुपर्ने हुन्छ। अब त्यो मैले आफ्नो डिटेल्स राख्दै गरेको पेज अफिसियल नभई स्प्याम पेज हुन्छ वा भनौँ फेक पेज हुन्छ, जहाँ मैले टाइप गर्ने हरेक जानकारी स्प्यामरको डाटाबेसमा पुग्छ र मेरो क्रेडेन्सियल उसले पाउँछ। अनि यसरी हामी आफ्नो पर्सनल डाटा र इभन ब्याङ्कको कार्डको डिटेल्स उनीहरूलाई दिने गर्छौँ, जसले गर्दा हामी ठगिन पुग्छौँ र दुःख र मेहनतले कमाएको पैसा अर्कैले लगिदिने गर्छन् र ब्ल्याकमेलमा समेत पर्ने गर्छौँ। तर यहाँ मैले मेरो उदाहरण दिँदै गर्दा माथिको मेसेज आउन साथ मलाई थाहा थियो कि यो स्प्याम हो भनेर, किनकि मैले कुनै सामान किनेका थिएन अथवा मगाएको थिएन। त्यसैले मैले त्यो लिङ्कमा आफ्नो कुनै डिटेल्स राख्ने कुरा नै भएन। तर राखेको भए मेरो डाटा उनीहरूसँग सजिलै पुग्थ्यो र ब्ल्याकमेल वा स्प्यामको शिकार हुनुपर्ने हुन सक्थ्यो। तर मैले त्यसो गरिनँ। तर अन्य धेरैजना नेपाली मात्र नभइकन अन्य विदेशी जो कोहीले पनि यस्ता स्प्याम एक्टिभिटीमा फँसेका वा ठगिएका छन्। आज हामीले यी र यस्ता खालका स्प्याम अनि फेक लिङ्क र म्यासेजबाट कसरी बच्न सकिन्छ भनेर केही सल्लाह अनि सुझाव दिनेछौँ, ताकि हजुरहरूलाई यस्तो समस्या नआओस्। त्यसैले यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आजको यस विषयमा प्रवेश गर्नु अगाडि अलिकति डिजिटल लिटरेसीको कुरा गरौँ है त। जब इन्टरनेटसँगै 1997मा याहु मेलको सुरुवात भयो अनि बिस्तारै गुगल सर्च इन्जिनसँगै 2004-5तिर सुरु भएका सुरुवाती च्याट एप्सहरू जस्तै मिग 33, निम्बुज हुँदै फेसबुक, युट्युबसँगै 2006 पछि चलनमा आएका ट्विटर, हाल जसको नाम एक्स रहेको छ, इन्स्टाग्राम, लिङ्कडिन र 3-4 वर्षमै भत्तै सोसल मिडियालाई नै पछाडि पार्न सकेको अर्को एप्स हो टिकटक आदिले पहिलेको हाम्रो दैनिकी र अहिलेको दैनिकीलाई फरक अवस्थामा ल्याएको छ र हाम्रो सामाजिक चालचलनलाई बढी प्रतिस्पर्धी र सूचनालाई सेकेन्डको भरमा विश्वभर पुर्याएको छ। पारिवारिक आत्मीयतालाई नजिक बनाएको छ, साथै दुःखद कुरा नजिक भएकालाई टाढा पनि बनाएको छ र केही छाडातन्त्र पनि देखिन थालेको छ। मैले माथि नाम लिएका एप्स अनि वेबसाइटहरू सोसल मिडिया र सर्च इन्जिन अन्तर्गत पर्दछन्। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने कुनै पनि नयाँ वस्तु वा सामग्री, चाहे त्यो फिजिकल होस् वा डिजिटल, प्रयोग गर्न अगाडि यी चिजहरू के हुन्, किन बनाइएको हो, त्यसका फाइदा बेफाइदा के छन्, कसरी प्रयोग गर्ने, किन प्रयोग गर्ने र कति समयसम्म प्रयोग गर्ने ठिक हो आदि कुरा, जसलाई अङ्ग्रेजीमा युजर म्यानुअल भनेर भनिन्छ, त्यो बुझ्नु एकदमै जरुरी हुन्छ। होइन भने समस्यामा पर्न सकिन्छ। उदाहरणको लागि हजुरहरूले देख्नु पनि भएको हुन्छ, जस्तो कुनै एउटा नयाँ सामग्री किन्दा मानव गर्मी समय छ, अब एउटा गर्मी समयको लागि शीतलताको लागि तपाईँले फ्यान किन्नुहुन्छ, जसभित्र एउटा युजर म्यानुअल राखिएको हुन्छ जहाँ त्यो सामग्री के हो, कुन मोडल हो, फ्यान कसरी चलाउने, त्यसको लागि इलेक्ट्रिसिटीको भोल्टेज कति चाहिने आदि कुराहरू त्यसमा प्रष्टसँग लेखिएको हुन्छ र सोही कुरालाई आधार मानेर हामीले पङ्खा चलाउनु पर्ने हुन्छ र त्यसलाई नै हामीले फलो गरेका हुन्छौँ। हो, त्यसरी नै हामीले डिजिटल एप्स, वेबसाइट अथवा अन्य जुनसुकै प्रकारको प्रोडक्ट होस्, त्यसको प्रयोग कसरी किन गर्ने भनेर युजर म्यानुअल पढेर मात्र त्यस चिजलाई हामीले चलाउनु पर्ने हुन्छ। तर हाम्रो बानी कहाँ त्यस्तो छ र आफ्नो छिमेकीले 3 तलाको घर बनायो, अब मैले पनि 3 तलाको बनाउनु पर्छ भन्ने सोच राख्ने हामी नेपाली कि त्यो 3 तलाको घर वास्तवमा आवश्यक हो वा होइन नबुझिकन सो अफको लागि बनाउने जित हामी गर्छौँ, जसको कारण घर त ठुलो भयो तर मन हुँदैन र फलस्वरूप जीवनमा अन्य विविध समस्या र जटिलतामा हामी पर्दछौँ। हो, त्यसरी नै अहिले चलनमा आएका सामाजिक सञ्जाल हुन् वा अन्य इन्टरनेटमा उपलब्ध हुने वेबसाइटहरू हुन्, जहाँ पनि हामी सुरक्षित भएर त्यसको सही सदुपयोग गर्नुपर्ने आवश्यकता हुन्छ। सबैभन्दा बढी हामी सामाजिक सञ्जालमा अरू मानिसहरूले देखाएको सो अफ र एक्सपेन्सिभ मार्केटिङको शिकार भएका छौँ। यसो भन्दै गर्दा सबैलाई भन्न खोजेको भने होइन, तर नेपालीलाई मात्र भन्न खोजेको पनि होइन, त्यो हामी विश्वका सबै प्राय मानिसहरू यसबाट बच्न सकेका छैनौँ, जुन यथार्थ हो। अब अलिकति यी सामाजिक सञ्जाल र वेबसाइटहरूले कसरी हामीबाट हाम्रो पर्सनल इन्फर्मेसन लगेका छन् त्यो कुरा बुझौँ है त। मानौ हजुरको इमेल छैन र फेसबुक आइडी पनि छैन, छ त केवल मोबाइल नम्बर, त्यो पनि चिनेको आफन्त र साथीभाइहरूलाई मात्र थाहा छ भने अहिलेको यो डिजिटल समयमा हजुर एकदमै सुरक्षित व्यक्ति अन्तर्गत पर्नुहुनेछ। विश्वास नलाग्न पनि सक्छ, तर सत्य यही नै हो। यो भिडियो हेर्दै जानुहोला, अन्त्यसम्म हजुरले पत्याइहाल्नुहुन्छ।
हो, हजुर एकदम सुरक्षित हुनुहुन्छ, किनकि हजुरलाई चिन्ने मान्छे भनेको हजुरले जोसँग प्रत्यक्ष भेटेर कुरा गर्नुभयो, हजुरले आफ्नो व्यक्तिगत विवरण हजुरको इच्छाले जसलाई भन्नुभयो त्यो व्यक्तिले मात्र हजुरलाई चिनेको हुन्छ। त्यो पनि हजुरको नाम के हो अनि घर कहाँ हो आदिसम्म थाहा हुन सक्ला। त्यसैले हजुरका लागि न कसैले कल गरेर ठग्न नै सक्यो, न त हजुरलाई इमेल गरेर फेक लिङ्कहरू पठाउन नै सक्यो। मैले अघि भनेका एप्स र इमेलहरू नभएको अवस्था भनेको 2006-8 तिर हो। त्यति बेला लगभग प्राय हामी डिजिटल्ली सेफ थियौँ। अब म मेरै उदाहरणसहित बुझाउँदैछु है। मानौ म 2008मा छु। अब मलाई फेसबुकको आइडी बनाउन मन लाग्छ, किनकि सबैले साइबर गई फेसबुक चलाउन थालेका हुन्छन्। अनि सुन्छु जसको माध्यमबाट देश विदेश च्याट गरी मजाले कुरा गर्न सकिन्छ, नयाँ साथीहरू अनलाइनमा बनाउन सकिन्छ भनेर। अनि म पनि साइबर जान्छु अनि म फेसबुकको अकाउन्ट क्रिएट गर्नमा जान्छु, जसमा मेरो नाम, थर, इमेल, फोन नम्बर, ठेगाना अनि जन्ममिति सहित राखेर लगइन आइडी बनाउँछु। हेर्नुहोस् त, कुरा यहीँनिर आउँछ। यो गर्दा बित्तिकै मैले चिन्दै नचिनेको वा नजानेको व्यक्तिको प्राइभेट कम्पनीलाई मैले मेरो सबै सम्पूर्ण डिटेल्सहरू दिइसकेको हुन्छु अनि त्यो प्राइभेट कम्पनीसँग सुरक्षित रहेको हुन्छ। अनि मैले फेसबुक चलाउन थाल्छु, साथी बनाउन थाल्छु, च्याट गर्न थाल्छु, म्यासेज गर्न थाल्छु। मलाई मेरो नामले जसले पनि भेटाउन सक्ने अवस्था रहन्छ अनि मलाई म्यासेज गर्न, कल गर्न पनि मिल्ने अवस्था भइसकेको हुन्छ, जुन एउटा प्राइभेट कम्पनीको अन्डरमा भइरहेको छ। उनीहरूले चाहेमा हामी जो कोहीको पनि डाटा जहाँ पनि जसरी जे पनि गर्न सक्छन्। यो फेसबुकमा मात्र नभएर सबै एप्लिकेसनको हकमा यही लागु हुन्छ। त्यसैले हामी कति सेफ छौँ हजुर आफै अनुमान लगाउनुहोस् है त। अनि तपाईँ भन्नुहोला सबैले चलाइ त रहेको छन् नि, किन हामीले चलाउनु नहुने हो र भनेर। हो, त्यसैले मैले भन्दैछु हामी सबैले चलाइरहेका छौँ र हामी सबै सुरक्षित छैनौँ। त्यसैले नै यसको फाइदा र बेफाइदा हेरिकन हामीले चलाइरहेका छौँ। बेफाइदाभन्दा फाइदा बढी भएको हुनाले त्यसलाई हामीले चलाइरहेका छौँ। फेसबुक प्राइभेट कम्पनी भए पनि सबै युजरहरूको डाटा इन्क्रिप्टेड सिस्टममा सिक्योरली स्टोर गरिएको छ र मिसयुज नगर्ने शर्तमा चलाइरहेको छ। तर तपाईँ हाम्रो डाटालाई बाहिर थाहा नै नहुने गरी भित्री रूपमा मिसयुज पनि त भइरहेको हुनसक्छ नि। हामीले सामाजिक सञ्जालमा प्राइभेट इन्फो अनि भिडियोहरू र कन्फिडेन्सियल चिजहरू सेयर नगरौँ। सामाजिक सञ्जाल भएको हुनाले एकदमै सामाजिक कुराहरू भन्नाले त्यस्तो फोटो भिडियो जसमा तपाईँको अनि अरू कसैको पर्सनल इन्फर्मेसन र फुटेज र लिमिटेड कुराहरू मात्र सेयर गरौँ, त्यस्तो कुराहरू सेयर नगरौँ। पर्सनल भन्दा पनि इन्फर्मेटिभ कुराहरू सेयर गरौँ, न्युजका कुराहरू सेयर गरौँ, जसले गर्दा तपाईँ सँगसँगै अरूलाई पनि त्यसले बेनिफिट गर्न सकोस् र इन्फर्मेसन सेयर गर्न सकोस्। ओके, अब एउटा उदाहरणको लागि हजुरले पनि नोटिस गर्नुभएको होला, हजुरले मोबाइलमा केही कुरा सर्च गर्नुभयो भने फेसबुकमा त्यही रिलेटेड एड्सहरू आउन थालिहाल्छ, जसको अर्थ हो हामी मोबाइलमा के गरिरहेका छौँ, हाम्रो सबै बिहेभियरहरू उनीहरूले लुकेर हेरिरहेका छन् भन्दा फरक पर्दैन। यति भएपछि त अब केही सेफ्टीका कुरा गरौँ पक्कै पनि होइन। पहिले मोबाइलमा म्यासेज स्प्याम सेफ्टीको कुरा गरौँ, किनकि त्यो खालको म्यासेज धेरै आइरहेको छ। स्प्यामरहरूले हजुरको नम्बरमा विभिन्न खालका म्यासेजहरू पठाउन सक्छन्, जस्तै मैले सुरुमा मेन्सन गरेको थिएँ नि कुरियरवाला म्यासेज हो, त्यसरी नै वा अथवा सपिङ डिस्काउन्ट अफर, लक्की ड्रमा जित्नुभयो आदि खालका विभिन्न प्रकारका म्यासेजहरू आउन सक्छन्। अनि त्यो म्यासेज हेर्दैमा केही हुने चाहिँ होइन, तर त्यसमा भएका लिङ्कहरू खोलेर त्यहाँनिर तपाईँले आफ्नो लगइन गर्नुपर्ने छ र हजुरको पर्सनल डिटेल्स वा पेमेन्टको लागि कुनै गेटवे अथवा कार्ड नम्बर केही पासवर्ड हाल्नुपर्ने छ भने ती डिटेल्सहरू नराख्नुहोला र म्यासेजलाई इग्नोर गर्नुहोला। त्यस्तै स्प्यामको दोस्रो माध्यम हुन्छ कल। नयाँ नम्बरबाट कल आउँछ। यदि हजुरको मोबाइलमा स्प्याम डिटेक्सन छ भने अलरेडी मोबाइलले नै तपाईँलाई एउटा reject or red call notice देखाउँछ स्प्याम कल भनेर। त्यो हजुरलाई थाहा नै भइहाल्छ कि स्प्याम हो भनेर। र आजभोलिका नयाँ फोनहरूमा स्प्याम डिटेक्सन फिचर हुन्छ, तर कतिपय कलमा के हुन्छ भन्दा डिटेक्सन नहुन पनि सक्छ। त्यस्तो अवस्थामा तपाईँले कल नउठाउन सक्नुहुन्छ अथवा उठाउन सक्नुहुन्छ र उठाइसकेपछि तपाईँले सोध्न सक्नुहुन्छ कि कहाँबाट फोन गरेको हो, किन फोन गरेको हो होइन भनेर सोध्न सक्नुहुन्छ। जसमा अझ कतिपयले के भन्छन् भन्दाखेरि ब्याङ्कदेखि गरेको हो, यस्तो ब्याङ्कले काम गरिरहेको छैन, वेबसाइटले काम गरिरहेको छैन, तपाईँको डिटेल्स चाहियो भनेर भन्न सक्छन्। त्यो अवस्थामा तपाईँले इमिडिएटली कल कट अफ गर्न सक्नुहुन्छ अथवा रिजेक्ट गर्न सक्नुहुन्छ है।
अब यहाँनिर हजुरले बुझ्नु पर्यो कि हजुरले जहाँ जे गरे पनि घुमाइ फिराइ हजुरको इमेल होस् अथवा फेसबुक, जिमेल, ब्याङ्क एकाउन्ट आदि कुनै न कुनैको लगइन आइडी वा पासवर्ड माग्नु भनेको हजुरलाई ट्र्यापमा पार्न खोज्नु हो भनेर हजुरले बुझ्नुभयो भने लगभग धेरै खालको स्प्यामबाट सजिलै बच्न सकिन्छ। त्यस्तै अर्को बढी प्रचलनमा रहेको स्प्याम हो इमेल, जहाँ विभिन्न वेबसाइटबाट इमेलहरू आइरहेको हुन्छ। त्यसबाट बच्नको लागि इमेलमा रहेको लिङ्कहरू क्लिक गर्नु अगाडि कहाँदेखि कुन इमेल एड्रेसदेखि आएको, त्यो वेबसाइट हजुरले जानेको वेबसाइट हो होइन, थाहा छ कि छैन, सम्बन्धित हो होइन र त्यहाँ मेन्सन गरिएका लिङ्कहरू हच्चुवाको भरमा क्लिक नगर्नुहोला। थाहा छैन भने बरु क्लिक नगर्ने र अलिकति यस सम्बन्धी थाहा भएको साथीलाई सोध्न सक्नुहुन्छ र जसबाट तपाईँ सेफ हुनुहुन्छ। तर कहिलेकाहीँ प्रचलित वेबसाइट र ब्याङ्कको एउटा पेजको डुप्लिकेट पेज बनाएर हजुरलाई झुक्क्याउन पनि सक्छन्। त्यस्तोमा भने अझ बढी तपाईँले ध्यान दिनुपर्ने हुन्छ र जसको लागि इमिडिएटली अफिसियल वेबसाइटमा गई हजुरले चेक गर्नुभयो भने केही न केही डिफरेन्स हजुरले पाउन सक्नुहुनेछ र त्यस्तो थाहा भएमा ब्याङ्कलाई इमिडिएटली खबर गरिदिनु होला, जसले गर्दा हजुर सँगसँगै अरू पनि त्यसबाट बच्न सक्नुहुनेछ। र त्यस्तै अर्को हो सपिङ गर्दै गर्दा, अनलाइन सपिङ गर्दै गर्दा है, जसमा हजुरलाई कुनै सामान वा प्रोडक्ट चाहिएमा हामी के गर्छौँ, इन्टरनेटमा गई सर्च गर्छौँ अनि तल रिलेटेड रिजल्ट हेर्ने हो भने विभिन्न वेबसाइट र लिङ्कहरू आउने गर्छन्, जसमा कहिलेकाहीँ अनअफिसियल वेबसाइट र स्प्याम वेबसाइटहरूले सस्तोमा सामान राखी हजुरलाई फसाउन सक्छन्। जस्तै फर इक्जाम्पल आइफोन 16 अहिले बजारमा अभाइलेबल छ, जसको मूल्य मात्र 700 युरो भनेर कुनै वेबसाइटमा रहेको हुनसक्छ अनि सस्तो देखेर किनिहाल्न सक्नुहुन्छ, तर फोन हजुरको घरसम्म आउँदैन अनि फसिनुहुन्छ, जुन फोनको बजार मूल्य 1000 युरो आसपास रहेको छ। त्यसैले सपिङ गर्दा अफिसियल वेबसाइटबाट मात्र सपिङ गरौँ, सस्तोको पछाडि नलागौँ। अथवा रिभ्यू हेर्ने, उनीहरूको रिटर्न पोलिसी के छ, अफिसियल एड्रेस कहाँ छ, कन्ट्याक्ट नम्बर के छ, सपोर्ट इमेल माध्यम आदि चेक गर्नुभयो भने त्यसले अझ तपाईँलाई सही हो होइन छुट्याउन मद्दत मिल्छ। साथै महत्त्वपूर्ण कुरा यहाँनिर सम्झनु होला, वेबसाइटको युआरएल के छ अनि कस्तो छ भनेर हेर्ने। युआरएल भनेको त्यस वेबसाइटको युनिफर्म रिसोर्स लोकेटर हो वा भनौँ त्यस वेबसाइटको सोर्स एड्रेस हो, जसको उदाहरणको लागि www.amazon.com, जुन अमेजनको अफिसियल वेबसाइट हो। फिसी युआरएलहरू हेर्दा नै अनयुजुअल देखिन्छ, जस्तो कि uid-netflix.com, जुन नेटफ्लिक्सको लिङ्क अफिसियल लिङ्क होइन, support@apple.com, support-facebook.com आदि यी फिसिङ वेबसाइट हुन्। त्यस्तै http msg.mydata.xyc.bk, हेर्नुहोस् त, हेर्दा नै अचम्म लाग्छ होइन। यसरी अनयुजुअल खालको वेबसाइटहरू र अफिसियल वेबसाइटहरूको के अगाडि अथवा पछाडि केही लेटरहरू थपेर युआरएल बनाउने गर्छन्। त्यस्तो थाहा पाउनुभयो भने तपाईँले इजिली थाहा पाउन सक्नुहुन्छ कि यो अफिसियल वेबसाइट होइन, फिसिङ वेबसाइट हो भनेर, र हजुर त्यसबाट बच्न सक्नुहुन्छ। आजको यस भिडियो अलिकति लामो नै भयो। अब समरीको रूपमा भन्नुपर्दा हामीमा डिजिटल चेतना हुनु पर्यो, थाहा नभएको चिज नचलाउने, अरूको लहैलहैमा लागेर जे पनि खोल्ने जे पनि चलाउने नगर्ने, अनि कुनै पनि सामाजिक सञ्जालमा आफ्नो पर्सनल डाटा र अरू व्यक्तिको इन्फर्मेसन भएका डकुमेन्ट, फोटो आदिहरू पोस्ट नगर्नुहोला र कुनै एप्स वा वेबसाइटमा फोन कल, म्यासेज र इमेल आदिमा आफ्नो कुनै पनि user name, password, banking login password, PIN, कार्डको डिटेल्सहरू आदि कसैलाई पनि सेयर नगर्ने। यति चिज गर्नुभयो भने तपाईँ हामी डिजिटल्ली अलिकति भए पनि सुरक्षित हुन सकिन्छ र त्यस्ता ठग र स्प्यामदेखि बच्न सकिन्छ। र यी बच्ने वेहरू भोलिको दिनमा टेक्नोलोजीको परिवर्तन सँगसँगै स्प्याम गर्ने र ठग्ने वे पनि चेन्ज हुँदै जान सक्छन्। त्यसैले यस्ता सेफ्टी वेबाट हामी समय सँगसँगै आफूलाई अपडेटेड गर्दै जानुपर्ने हुन्छ, जसले गर्दा सजिलै बच्न सकिन्छ। र त्यसैले हामीले जे गर्दा पनि सेफ्टीलाई प्राथमिकतामा राखेर मात्र काम गरौँ, जसले गर्दा यस्तो समस्यामा हामी कहिले पनि फस्नु पर्दैन। आशा छ आजको यस भिडियो हजुरलाई मन पर्यो। मन परेमा लाइक गर्नुहोला र मन नपरेमा के कुरा मन परेन कमेन्टमा लेख्नु नबिर्सिनु होला, जसले गर्दा हामीलाई भोलिको दिनमा कमी कमजोरीहरू सुधार गर्न मद्दत मिल्नेछ भन्दै आजको यस भिडियोबाट बिदा हुनेछु। अर्को भिडियोमा अर्को नयाँ टपिकका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त, धन्यवाद।